अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ पशुपति टोल कमल–४ निवासी आमा विष्णुमाया गौतम। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म पाँचथर फिदिम जिल्ला भारपा भन्ने ठाउँमा भएको थियो।
कहिले?
मेरो जन्म 16 साल भदौ कृष्ण अष्टमी 10 गते बुधबार हो म।
आमा, हजुरले हजुरको बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
मेरो बाल्यकाल चाहिँ सानो केटाकेटी हुँदाखेरि 6-7 वर्षमा बाख्रा बस्तुसँग डुलियो। त्यतिखेर हामीलाई पढाउने केही थिएन चलन। दाजुभाइहरू चाहिँ स्कुल पढाउँथे, हामीलाई चाहिँ बाख्रा गोठाला पढाउँथे। अब त्यस्तै हुँदाहुँदै यता मधेसतिर आइयो 10 वर्ष भएपछि। अनि मधेसको यो दमक बाह्रघरेमा बसोबासो थियो हाम्रो। बुवा आमा त्यहाँ आउनुभयो। अनि त्यहाँबाट 14 वर्षको उमेरमा बिहे भयो। अनि बिहे चाहिँ हाम्रो यहाँ जीवन गौतम हुनुहुन्छ, यहाँ जीवन चौक पनि छ त्यहाँ नाम हाम्रा मेरा श्रीमानको। उहाँसँग चाहिँ मेरो विवाह भयो। 31 साल जेठ 14 गते मेरो बिहे भएको। अनि त्यो पछाडि अब बिहे भएर आइयो केटाकेटीमा। यसो भान्सामा गएर पकायो भने पस्किँदाखेरि डल्ला बाहिर लड्थे। अनि त्यहाँबाट यसो रिसाउँदै गर्दै खानुहुन्थ्यो हाम्रा दाजुहरू, जेठाजुहरू, ठुल्ठुला माने गुन्ने धेरैजना हाम्रा। यो हाम्रा घरमा म आउँदा 40वटा वस्तु थिए, अनि 20वटा बाख्रा थिए, अनि 12 बिघा जग्गा थियो। हेर्नु मेरो बिहे गरेर यहाँ ल्याउँदा। अनि अब कहाँबाट काम सुरु गर्ने त्यो भुक केटाकेटी मान्छे केही त थाहा थिएन मलाई। अनि त्यस्तै उस्तै जिन्दगी बिताउँदै लग्यो नानी, के गर्नु अब उहिलेको चलन पढाइ लेखाइ केही थिएन। अनि मेरो श्रीमान चाहिँ 8 क्लासमा पढ्नुहुन्थ्यो त्यतिखेर, क्याम्पा स्कुल हिँडेर जानुहुन्थ्यो। अनि के गर्नुभयो भने एक दिन हाम्रो जेठानी दिदीले तेरा बुढालाई तैँले नै भात कुरेर बस्ने, 12 बजी 1 बजीसम्ममा आउनुहुन्छ, त्यति बेर नखाई रुँगेर बस्नुपर्छ भनेर मैले भात 12 बजीसम्म नखाई कुरेर बसेकी। अनि उहाँ आउनुभयो र अनि भात पस्किएर दिएँ। अनि बोल्न पनि लाज हुने क्या त्यतिखेर, के गर्छन् भनेर अरू हेर्न पनि लाग्थे क्या बाहिरबाट। दुईजना मात्रै छौँ अब तिमी पनि खाऊ भनेर मेरा श्रीमान भन्नुहुन्न थियो। पस्केर दियो, आफू गम खम खम खायो अनि निस्केर हिँड्यो, अनि मात्रै मैले खाने। दुईजना मात्रै हुँदा पनि हेर्नु त्यस्तो चलन थियो नानी। उहिले त के गर्नु, अहिले जस्तो थिएन, अहिले कस्तो रमाइलो हुन्छ। अनि अरू चाहिँ अब त्यस्तो हुँदाहुँदै घाँस सास गरियो, खेत रोप्न 3 महिना खेत रोप्थ्यौँ हामी। यो जग्गा धेरै जग्गा जेठदेखि रोप्या भदौसम्म रोप्न पर्थ्यो। कहिले रोपाइँ हो कहिले होइन केही थाहा हुँदैन थियो हाम्रो घरमा। अनि त्यस्तै त्यस्तै बित्दै गर्दै नानीहरू भए, 6वटा जन्मेका हुन्, अहिले 4वटा छन्, 4जना छन्, 3जना छोरी एउटा छोरा हो। अनि नाति नातिना भए। अब त बुढेसकालले छोयो, जिन्दगी त सङ्घर्ष रहेछ नानी, सङ्घर्ष गरेँ मैले। अनि मेरा श्रीमानले पनि दुईवटा तिनवटा छोराछोरी भएपछि राजनीति गर्न जाँदा एउटी बुइनी पनि ल्याइदिनु भयो।
अनि ती बुइनीसँग पनि लडेर पनि 10 वर्ष बसियो। अनि हाम्रा छोराछोरी उताका पनि 4 जना यताका 4 जना भएर पनि त्यही घरमा बस्यौँ। अनि त्यस पछाडि मैले चाहिँ छुट्टा छुट्टै छुट्टै बस्ने भनेर मैले लडाइँ गरेँ। हेर्नु, यहाँका अध्यक्षहरू सबै बोलाउन नजानी, म श्रीमानसँगै लडाइँ गर्ने भनेर सुरु गरेँ। अनि त्यहाँबाट उहाँसँगै लडाइँ गर्दा गर्दा गरेँ। अनि त्यहाँबाट मान्छे बोलाउन अध्यक्षले भन्नुभयो, क्या नानी हामीलाई बोलाउन, हामी दिलाइदिन्छौँ तिमीलाई भने। अनि मेरा श्रीमानले दिन्न भन्नुभयो भने के तपाईँको घरबारी मिलाउनुहुन्छ र तपाईँलाई बोलाउनु दिने त मेरै श्रीमान हो नि भनेर मैले भनेको। अनि रघुनाथ अधिकारी त्यहाँ माथि हुनुहुन्छ, अनि उहाँ उठेर हिँड्नुभयो। अनि त्यस पछाडि गर्दा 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 चाहिँ अनि हाम्रा श्रीमानले आफै बोलाउनु भयो आफ्ना साथीहरू हेर्नु, आफै बोलाएर अनि त्यहाँबाट म यहाँ बेग्लै बसेर उनीहरू चारबाटे गएर बसेँ। घर अझै छ चारबाटेमा एउटा। अनि मैले 4 जना छोराछोरी, ठुली छोरी 10 वर्षका थिए, त्यहाँदेखि उनीहरूका भाइ बहिनी, तिनीहरूलाई मैले के गरेर हुन्छ, जग्गा चाहिँ दिएको थियो मलाई 1 बिघा, तर जोत्ने मान्छे पनि थिएन, गोरु पनि थिएन, केही पनि थिएन, पानी पनि थिएन त्यतिखेर। अनि दुःख सङ्घर्षमय गरेर यी छोराछोरी ठुल्ठुला भए, घर गए। अहिले त मलाई राम्रो छ नानी, चैन, अहिले केही पुर्याउनु गर्नु पर्दैन, आनन्दले बसिया छु। पहिलेका चाहिँ सङ्घर्ष साह्रै दुःखमा बिते, अब अहिले चाहिँ सुख शान्ति नै छ। छोराछोरी राम्रा राम्रा ठाउँमा छन्, सबैले गरिखाएका छन्। अब के भन्नु र अरू त।
आमा, हजुरलाई गीत, भजन, सङ्गिनी केही गाउन आउँछ?
आउँछ अलिअलि, एउटा गीत गाउन अलिअलि वस्तु बाख्रा हेर्दाखेरि गाएका गीतहरू आउँछन्।
एउटा सुनाइदिनुहोस् न।
बाह्रैलाई हाते पटुकी मेरो बाह्रैमा सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदेऊ। कोशीका किनारमा के फुल फुलो, कोशीका किनारमा के फुल फुलो, फुलै फुलो सयपत्री किनारै उज्यालो, फुलै फुलो सयपत्री किनारै उज्यालो। एक थुङ्गो टिपिनी माथैमा लगाई, एक थुङ्गो टिपिनी माथैमा लगाई, दुई थुङ्गा टिपिनी शिवलाई चढाई, किनारै उज्यालो।
आमा, हजुरको श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
बितिसक्नुभयो मेरो श्रीमान। उहाँ चाहिँ 6 वर्ष जति हराउनु भयो, अनि सिलाङ जानुभएको रहेछ, उतै बित्नुभयो भनेर फोन आयो हामीलाई। अनि त्यहाँबाट यसो सद्गति सद्गति यहीँ गरियो, यसो के के गरेर यहीँ कामसाम गऱ्यौँ। अब उहाँ आफै हिँड्नुभएको, बेपत्ता हुनुभएको थियो, अनि उहाँ उतै बित्नुभयो। 66 सालमा बित्नुभएको। अहिले त धेरै वर्ष भयो। अब नाम त धेरै चलेको थियो उहाँको, तर टिक्न चाहिँ भएन, धेरै बुढो त हुनुहुन्न थियो हुन त। अहिले पनि बाँच्ने हुने अरू साथीभाइ यहीँ बसिराख्नु भइरहेछ। अनि आफूले त एक्लो जिन्दगी बिताइयो सङ्घर्षमय गरेर।
आमा, हजुरहरू पहाडबाट झापा चाहिँ कहिले आउनुभएको थियो?
30 सालमा।
त्यतिखेरको समयमा यो ठाउँ र अहिलेको समयमा यो ठाउँ हेरिराख्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
अहिले त्यतिखेरको हेरी त अहिले त सहर भएको लाग्छ नि। त्यतिखेर बाटाघाटा केही नै थिएनन्। हामीहरू दमक बजार जाँदा रतुवा खोलो त्यति आएर तरेर जान्थ्यौँ। पुल त बनाएको थिएन त्यतिखेर, रतुवाको पुल भर्खर बनिँदै थियो।
अनि अहिले त सहर भएको छ नि नानी, रमाइलो। तर छिट्टै जन्मेछौँ हामी, अब रमाइलो हेर्न नपाइकन जानुपर्छ जस्तो छ वैकुण्ठ सबतिर।
आमा, हजुर चाहिँ अहिलेसम्म कहाँ कहाँ धार्मिक स्थलहरू घुम्न जानुभएको छ?
म गएँ दुःख सुख गर्दै दिदी भिनाजुहरूसँग काशी गएँ, वृन्दावन, हरिद्वार डुलेँ, परशुराम, उहाँ कामाक्षी, अनि काठमाडौँ चाहिँ धेरैपल्ट डुलेँ, 2-3 पल्ट उहीँ 3-4 महिना बसेँ पनि काठमाडौँ चाहिँ धेरै डुलियो। त्यति नै हो। अब एक्लै डुली डुलाइ गरियो। अब लाने छोराछोरी सानै थिए, श्रीमान पनि गइहाल्नुभयो। अब एक्लै घुमघाम गरेको मैले।
आमा, हजुरको छोराछोरी चाहिँ अहिले कहाँ हुनुहुन्छ?
छोराछोरी मेरा छोरी आफ्ना आफ्ना घर घरमा छन्, छोरा चाहिँ विदेशतिर छ, साउदीमा गएर गर्दैछ, भर्खरै हिजो अस्ति 1 वर्षमा आएर गयो। अहिले छोरी एउटी काठमाडौँमा बस्छे, बिहे गरेदेखि उतै छन्, अरू दोडी यतै छन्, गौरादहतिर छ कान्छी, एउटी यता बिर्तामठतिर छ।
आमा, अब एउटा भजन सुनाइदिनुहोस् ल।
ल। राधा कृष्ण भगवान श्याम सुन्दर, राधा कृष्ण भगवान श्याम सुन्दर, हामीलाई पनि वैकुण्ठ लानुहुन्न र, हामीलाई पनि वैकुण्ठ लानुहुन्न र, गरौँ तपस्या गरौँ तपस्या, वैकुण्ठमा एउटा सिट मिल्ला अवश्य, वैकुण्ठमा एउटा सिट मिल्ला अवश्य। तिम्रै पूजा गरे मैले तिम्रै भर परे, तिम्रै पूजा गरे मैले तिम्रै भर परे, फुलपाती भेटी सबै तिमलाई अर्पण गरे। राधा कृष्ण भगवान श्याम सुन्दर, हामीलाई पनि वैकुण्ठ लानुहुन्न र, ए गरौँ तपस्या गरौँ तपस्या, वैकुण्ठमा एउटा सिट मिल्ला अवश्य, ए वैकुण्ठमा एउटा सिट मिल्ला अवश्य।
आमा, भजन त राम्रो गाउनु हुँदो रहेछ, यसरी भजन गाउन चाहिँ कहाँ सिक्नु भएको?
भजन गाउन चाहिँ मैले पुराणमा एकदम मलाई पुराण मनपर्ने। यहाँदेखि राति भए पनि दिउँसो भए पनि ती छोराछोरीलाई कृष्ण भगवान्लाई यो घर रुङ्नु है भनेर सबै गुडुडु लिएर जान्थेँ म। त्यही भएर भजन गाउन चाहिँ सिकेँ मैले।
आमा, हजुरले पौड शिक्षा चाहिँ पढ्न पाउनुभयो कि भएन?
पढ्न त पढाउने सर चाहिँ जति पाएका हुन्, म जान भ्याउँदिनँ थिएँ, त्यही पनि कहिलेकाहीँ कहिलेकाहीँ जान्थेँ। अनि मैले चाहिँ यिनै हाम्रै मेरै छोराछोरीसँग नै पढेँ मैले, भनौँ न अलिअलि मैले मेरो नामसम्म लेख्छु, अनि महाभारतहरू रामायणहरू पढ्छु म। तर मैले छोराछोरीसँग सिकेको हो। 10 क्लास पढेको छु मैले, भन्थे पत्याउँथे क्या मेरा छोराछोरीहरू। अनि उनीहरू पाठ पढ्थे, म चाहिँ उत्तर सम्झिएर बस्थेँ। अनि लु यही उत्तर आउँछ भनेर भनेपछि त्यही आयो भन्दै आउँथेँ क्या फिर्केर आउँदा उहाँ स्कुलबाट चाहिँ।
आमा, हजुरले जीवन बिताएर आइराख्दा चाहिँ के के कामहरू गर्नुभयो?
मैले त यो काम गरिनँ भन्ने पनि पो थाहा छैन, सबै भयो जति रुख मुढा रुख पनि ढाल्थेँ म। अनि साँच्चै भनौँ भने मैले गोरु पनि जोतेँ ल्याएर, किनभने त्यतिखेरको जमानामा म बेग्लै बसेको बेला छोरा मान्छे हाम्रा घरमा आयो भने त्योसँग बिहे गरी त्यसले भनिहाल्थे क्या गाउँमा कुरा काट्नु। अनि लुखा त अब आफूले जोतेपछि त को आउँछ त त्यो भनेर नार्थे। गोरु नारो, एकछिन म खेदो, एकछिन त्यो छोरीले खेद्छ, एकछिन छोराले खेद्छ, गर्दा गर्दै एउटा खुट्टी दुईवटा खुट्टी जोत्थ्यौँ। अनि 3 वर्ष हलो जोतेँ मैले। 3 वर्ष जोतेर 100 मन धान फलाएको थियो। अनि त्यहाँदेखि पछाडि चाहिँ यो ट्र्याक्टरहरू आउन थाल्यो। त्यहाँबाट त्यो ट्र्याक्टर लाउन थालेपछि चाहिँ मैले त्यो गोरु बेचेर एउटा गाई किनेर राखेँ, घरमा राखेँ। अनि त्यहाँबाट त्यो ट्र्याक्टर लाउने पैसा नभएर फेरि एउटा खसी पालेर ट्र्याक्टर लाउने भनेर राखेको हुन्थ्यो।
अनि त्यो ट्र्याक्टर पनि एउटा काँस माथि केर्खामा एउटा हुन्थ्यो भने एउटा गोब्रादोमा, हेर्नु है भेटिँदैन। अनि एउटा भाइलाई यमासतिर यो एउटा भाइलाई जोतिदियो भनेर एउटा खसी खान्छौँ हामी, जोत्छौँ भनेर भदौमा मात्रै आयो जोत्न खसी खाएर। त्यस्तो पनि मैले भोगेँ। त्यस्ता ती काम गरेका त नानी के भनेर साध्यै यहाँबाट चुली गएर मैले दाउरा बोकेर पनि ल्याएँ। अनि ती सङ्घर्ष अहिले म सम्झिँदा त महाभारत छ मेरो त, भनेर अहिले कहाँ सकिन्छ र भनेर। अनि पानी लाउन हाम्रा यहाँ मेरा जेठाजु हुनुहुन्थ्यो, उ त्यो मासतिर उधिको बगेको पानी पनि होलीतिर लगाइदिनुहुन्थ्यो क्या, मेरा खेततिर लाग्छ भनेर, सुकोस् भनेर। अनि त्यहाँबाट एक दिन त्यसो गरेर आएछन् क्या। अनि मैले यसो भने, उनीहरूको 5 बिघा जग्गा थियो क्या, मेरो 1 बिघा थियो। अनि उनीहरू 3 भाइ छोरा बाबु थिए, 1 बिघाको भाबी हो, त्यहाँ उता मेरा खेततिर गएको पानी पनि उँधो होलीतिर लाउँछौ, तिमीहरू पनि त्यही 1 बिघा भाबी हो, अहिले गफ नगर भनेर भन्थे क्या। अनि त्यसो भन्दै भन्दै लडाइँ नै मैले त लडाइँ गरेरै यहाँ बसेकी म। अहिले यत्रो जिन्दगी बिताइयो, अहिले सम्झिँदा त अहिले त यति पनि बल छैन, त्यतिखेर त बाँस दोडा बाँस काटेर उपरबाट जङ्गलबाट काँधा बोकेर लिएर आउँथे, सुइँ ती हाँगा बिँगा नकाटी। मलाई यहाँ घरमा राखेर उनीहरू दुईजना उता माथि छुट्टिएर गए क्या। अनि मेरो खेत चाहिँ जोती दिँदैन थिए, आफ्नामा गोरु राँगा नारेका हुन्थे क्या तलतिर। अनि उहाँ चाहिँ जानुहुन्थ्यो क्या मेरो श्रीमान उपरकोसँग गफ गर्न, मेरो पालो राँगा हलो सलो ल्याएर जोत्दा थिएँ क्या। अनि खोसाखोस ती राँगा खोसाखोस पनि गऱ्यौँ हामीहरूले जीवन गौतमसँग। मैले त्यसरी त्यो राँगा खोसाखोस पनि गरेर जोतियो। अनि बिउ काट्न भनेर एक मन धान दिएको थियो, त्यो खेतालाले बिउ काटेका मुठा नि ल्याएर मैले घरमाथि लुकाएर पनि रोपेँ। के के गरियो गरियो त्यस्तो लडाइँ त कति थोक गरेँ गरेँ मैले। कुटाइको त्यही राँगा कुट्ने लौराले मलाई कुट्दा खुट्टामा समातेर अँगालो हालेर बसो, कति लौरा पनि खाएँ, तर म भागिनँ। भागेर कहाँ जाने र भनेर मैले चाहिँ नभागिकन त्यहीँ नै लापा खेलेरै जिन्दगी बिताएँ।
आमा, हजुरको विचारमा यो जीवन भनेको चाहिँ के हो?
सङ्घर्ष, जीवन भनेको सङ्घर्ष हो। कति गर्छु के गर्छु भनौँ, अब म के के नै गर्छु भन्दा भन्दै भन्दा भन्दै आफ्नो उमेर गएको थाहा नै नहुँदो रहेछ। यो मन बुढो कहिल्यै हुँदैन होइन, म बुढी भएँ होइन, मलाई नाच्न पनि मन लाग्छ, अनि जहाँ जहाँ कहाँ कहाँ रमाइलो छ त्यहाँ हिँड्न मन लाग्छ, तर के गर्नु शरीर हिँड्दैन। र जीवन भनेको चाहिँ सङ्घर्ष नै हो।
आमा, हजुरलाई हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद नानी, आइदिनु भयो, यसरी म मेरा कुरा लगेर जानुभयो। नानीहरूलाई पनि धेरै धेरै फलोस् फुलोस्, प्रगति गर्नु है, मैले आशीर्वाद दिएको छु।
आज हामीसँग कार्यक्रम मेरी आमामा अतिथिको रूपमा हुनुहुन्थ्यो पशुपति टोल कमल 4 निवासी आमा विष्णुमाया गौतम। उहाँसँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम मेरी आमाकी प्रस्तोता डिजा घिमिरेलाई यहाँबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।